nepalnews.com. News from Nepal as it happens.
2067 साल जेठ 16 गते आइतबारबाट 18 गते मंगलबारसम्म काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त समयमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। प्रचण्ड र माधव दुवैको हार शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, मध्यरातमा निर्णय गर्ने इतिहासलाई निरन्तरता दिँदै शुक्रबार संविधान सभाको म्याद थपिएको छ। 2 वर्ष अघिको जेठ 15 गते यस्तै मध्यरातमा संविधान सभाको म्याद 2 वर्ष तोकिएको थियो। पहिलो म्यादको 2 वर्ष बित्न 15 मिनेट बाँकी रहँदा यो दिनको राति 12 बजे 1 वर्षको म्याद थपिएर विघटनको संघारमै पुगेको सभा बिउतियो। संविधान सभाका त्यस दिन उपस्थित 585 जना सभासदहरूमध्ये 580 जनाले संविधान सभाको पक्षमा मत हाले भनी आइतबार प्रकाशित देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भक्तमान अर्को रामहरि बन्ने सम्भावना, मध्यरातमा झन्डै फुटेको एमाले र राष्ट्रिय सरकारको नेतृत्व काङ्ग्रेसलाई नै किन शीर्षकका समाचारहरू आइतबार प्रकाशित देशान्तर साप्ताहिकले छापेको छ। राजीनामा 5 शर्तमा अड्कियो शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, माओवादी कार्यकर्ताहरू प्रधानमन्त्रीको राजीनामाको लागि दिनगन्ती गरेर बसेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमालेका नेता केपी शर्मा ओली बीच 5 दिनभित्र प्रधानमन्त्रीले राजीनामा दिने अनौपचारिक सहमति भएपछि माओवादीले संविधान सभाको म्याद 1 वर्ष थप्न सहमत जनाएको थियो। सोही अनुसार माओवादीले दिनगन्ती सुरु गरे पनि प्रधानमन्त्रीको पक्षले भने 5 दिनभित्र राजीनामाको सम्भावना खारेज गरेको छ भनी सोमबार प्रकाशित साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राजतन्त्र सिद्ध्याउने 5 राजभक्त चिन्नुहोस्, पारसका कुलङ्गार नागार्जुन पसे, राजीनामा नदिए माओवादीलाई लाभ र अहिले मर्नुहोस् भनेपछि अध्यक्ष प्रचण्ड प्रलकै शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। यस्तै सोमबार प्रकाशित चर्चा साप्ताहिकले उधारो सम्झौताले दलहरूमा फेरि खटपट, देश असफल राष्ट्र घोषित हुन मात्र बाँकी शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ भने अन्य समाचारहरूमा एमाले झन्डै फुटेको, कहाँ होलान् त भक्तमान र काङ्ग्रेसका तिनै नेता हिस्सा शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले महत्वका साथ छापेको छ। लाल सेना र हतियार वाइसिएलको टुङ्गो लाग्छ जहिले, प्रधानमन्त्री नेपालको राजीनामा आउँछ तहिले शीर्षकको समाचारमा मंगलबार प्रकाशित पुनर्जागरण साप्ताहिक लेख्छ, रत्नपार्कको सडकका किनारमा बसेर बेरोजगारीबाट लखतरान भएका युवाहरूलाई पिंजराको सुगाले तास तान्न लगाएर उनीहरूको भाग्य र भविष्य बताउने कथित ज्योतिषले अन्दाज र अड्कलमा भट्टाए जस्तै हिजो आज प्रधानमन्त्रीको राजीनामा 3 दिन र 5 दिनमा आउने भविष्यवाणी गर्न थालेका छन्। बानेश्वरको सहमतिको आधारमा कथित राजनीतिज्ञहरू प्रधानमन्त्री माधव कुमार नेपाललाई हटाएर राजनीतिक अस्थिरता बढाउने अभियानमा लागेको माओवादीले 1 वर्षदेखि आन्दोलन गरिरहेको छ र त्यसका लागि उसले 6 दिनसम्म नेपाल नै ठप्प पारेर नेपाली जनतालाई बन्धक पनि बनाएको हो भनी पुनर्जागरण साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गणेशमान सिंहलाई सम्मानित गरेर सरकार आफै सम्मानित भयो र भित्र घुँडा टेक्ने बाहिर जनता ढाँट्ने माओवादीको अर्को सहमति समर्पण नै हो शीर्षकका समाचारहरू मंगलबार प्रकाशित पुनर्जागरण साप्ताहिकले प्रमुखताका साथ छापेको छ। डाक्टर श्रेष्ठ अपहरणमा तानियो शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठ एकीकृत नेकपा माओवादीको कब्जामा भएको घटनाक्रमले पुष्टि गर्दै लगेको छ। एकीकृत नेकपा माओवादीको कब्जामा भएको रहस्य खुलेको छ। माओवादी निकट स्वास्थ्यकर्मी समेत रहेका डाक्टर श्रेष्ठ बेपत्ता भएको 2 सातापछि उनलाई चन्दा विवादमा माओवादीले कब्जामा लिएको रहस्य खुलेको हो भनी दृष्टि साप्ताहिकले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अबको गाँठो र हिरासतमा मृत्यु प्रकरण, डीएसपी माथि छानबिन शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले महत्वका साथ छापेको छ। 2067 साल जेठ 16 गते आइतबारबाट 18 गते मंगलबारसम्म काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.